यो सान्चो होइन सायमा?
हो, सान्चो हो।
ओहो, मजाले रोपेको रहेछ। ल, साइमाले चाहिँ यहाँ टिप्दैछिन्। यो टमाटर, यो ठुलो खालको टमाटर टन्न रहेछ, आफै टिपेर आफै जोखेर लानुपर्ने।
यहाँ है। ठुलो छ, यता हरियो छ, पाकेको त पछाडि त्यो टन्नै छ।
यहाँ चाहिँ फेरि के हो यो? पोखरी नै हो यो। पानी त पानी नै के खालको रातो खालको यो
कस्तो दामी है।
रातो छ त नि सर।
अन्त यो सबै एक किसिमको लेउ हो क्या। अगाडि बस्ने हो। प्लेग्राउन्डहरू त साह्रो यो होला होइन।
प्लेग्राउन्ड हो, उ त्यहाँ पछाडि छ ऊ प्लेग्राउन्डहरू, बास्केट ग्राउन्डहरू।
के साह्रो
ल यो बाटो चाहिँ सुरु हुने रहेछ नि त यहाँबाट फिल्ड चाहिँ।
थाहा भयो, अब नक्सा नहेर्दा पनि हुन्छ।
के नक्सामा हेर्नु नि। ल फिल्ड के अरे लोङ भ्याली नेचर पार्क चाहिँ यो है, यस्तो रहेछ है। यस स्टार्टिङ पोइन्ट चाहिँ यो चाहिँ
अब चाहिँ लङ भ्याली पार्कभित्र हामी चाहिँ छिरियो होइन त।
यहाँ आउनको लागि चाहिँ हामी चाहिँ युनलङबाट आयौँ। युनलङबाट आउँदाखेरि चाहिँ 76K नम्बरको डबल टेकर बस चाहिँ केएमबी बस चाहिँ चढेर आयौँ।
मुलाहरू के रहेछ नि यहाँनिर,
मजाले सागसब्जीहरू रोपेको छ यतिखेर है।
सानो रहेछ धेरै
अनि त्यहाँबाट आइसकिसकेपछि हामी चाहिँ कुकथिङ भन्ने स्टेसनमा चढ्यौँ। त्यो कुकथिङ हुँदै नै युनलङको एमटिआर स्टेसनसम्म पनि आउँछ। त्यहाँबाट चढेर आउँदाखेरि चाहिँ यो कामसिङ भन्ने स्टेसनमा, यो कुथुङभन्दा एक स्टेसन अगाडि कि जस्ट एक दुई स्टेसन त्यहीँ वरिपरि नै हो, अगाडि चाहिँ यता स्याङसुईपट्टि आउनुभयो भने त्यहाँ कामसिङ भन्ने स्टेसनमा झरेर चाहिँ आउँदा हुन्छ। त्यहाँबाट चाहिँ यसो मोडिएर मैले भिडियोमा राख्नेछु, तपाईँले हेर्नु न। यो सान्चो होइन सायमा?
हो, सानो हो।
ओहो, मजाले रोपेको रहेछ। ल एक किसिमको चाहिँ नि अहिले हामीलाई लागेको थियो है होला कि नहोला भन्ने लागेको थिएन सायमा, ठिकै रहेछ त यतिको चाहिँ नि।
तर घाम के शीतलमा बस्नु होला हौ त।
आज तर घाम चाहिँ म्याक्सिमम् छ। आज 5 तारिक फेब्रुअरी 5मा है हामी आएको छौँ, 5 फेब्रुअरी 2026। जे होस् फेब्रुअरी महिनामा यति साह्रो गर्मी त नहुनुपर्ने हो भन्ने लाग्ने है, किन चाइनिज न्यु इयर आएकै छैन, फेरि पनि गर्मी छ आजको आज मात्रै, हिजो त फेरि शीतल थियो। केराहरू जहाजी केरा भन्छ हामी नेपालमा, तर यसको कोसा हेर्दाखेरि चाहिँ सानो सानो छ, यो जहाजी होइन होला, यहाँको लोकल होला केही। यो सान्चो त खाने बेला भएको छ है। अब रहर लाग्दो रहेछ नि
दामी छ। ऊ त्यो रुखको फेदमा शीतलतिर गएर एकछिन बस्नु जस्तो छ हौ।
हो।
यस्तो घाममा त राम्रो है घरहरू पनि।
अब यो एरिया त निकै ठुलो एरिया छ।
एकछिन बसेर घुमौँ शीतल।
यहाँ टिकेटिङहरू गर्नुपर्ने होला, टिकट सिकट काट्नुपर्ने होला कहाँ है, कि पर्छ कि पर्दैन होला?
होइन होला, अहिले काट्नु पर्यो भने काटौँला नि, अझै उता उता होला हामी जाने।
पऱ्यो भने परतिरै हुन्छ नि। चल्नु दाल, ओहो यो मासको दाल, हाम्रोतिर यसलाई घोरे दाल भन्छ। यो चाहिँ बारीमा रोप्यो हामी। साइमा घोरे दाल मस्यम कि के भन्छ नि तिमीहरू, घोरे दाल हेर नि। यहाँ पनि फल्दो रहेछ, पाइन्छ नि यहाँको चिनिया दोकानमा पनि पाउँछ, हामी खाने गर्छौँ। यो सधैँ मिठो हुन्छ। तर यो दालको एउटा के चाहिँ विशेषता के छ भनेदेखि, ए कमजोरी भनौँ न, कालो दाल चाहिँ जति राखेर खाँदा पनि हुन्छ, निकै पुरानो समयसम्म, निकै लामो समयसम्म, बर्खासम्म पनि भ्याउँछ, हिउँददेखि बर्खासम्म भ्याउँछ। तर यो चाहिँ घोरे दाल चाहिँ मस्याम दाल, मस्याम भन्छ नि तिमीहरू।
ए यो घोरे दाल, हामी यो दाल भन्छौँ नि होइन, नेपालबाट हामी ल्याउँछौँ, नेपाली दोकानमा पनि किनेर खान्छौँ हामीले।
यो चाहिँ पुस माघ फागुन चैतसम्ममा सिध्याइसक्नुपर्ने हुन्छ, नत्र मिठो हुँदैन भनेर आमाहरूले पहिले भन्नुहुन्थ्यो र हामीलाई पनि त्यस्तै फिल लाग्छ।
एकदम प्योर नेपाली दाल एकदम
यो असाध्यै मिठो हुन्छ यो हामीलाई चाहिँ।
पनि रहेछ। धेरै जस्तो चाहिँ यहाँ सब्जीहरू रहेछ।
रायो साग मकै फलेको नि, आम्मा यत्रो बोटमा यत्रो घोगा लागिरहेछ। यो त फुलकोपी है, ए होइन ब्रोकाउली रहेछ। खास गरी यही सिजनलै हो भनौँ न, सब्जी खेती गरिएका हुँदो रहेछन् प्रायः। अन्य सामान्य कागती यस्ता यो ड्रागन फ्रुट, आँप लिचीहरू देखिँदैछ क्यारे, केरा उखुहरू पनि यसो धेर थोर रहेछ जस्तो लाग्दैछ, देखिँदैछ। अब यो तर एरिया चाहिँ एकदमै ठुलो रहेछ। अब भर्खर सुरुवात गर्दैको 2 वर्ष त भयो होइन, नोभेम्बर 2024बाट अहिले 26 भनेपछि 2 वर्ष पनि भएको छैन, 25 1 वर्ष अनि 26 त भर्खर लाग्दैछ। त्यसले गर्दाखेरि पनि अब बिस्तारै यो सबै एरियाहरूमा रोप्छन् कि सायद धानहरू रोपेको यो एरिया हो कि त, धानहरू चाहिँ सिजनमा हुन्छ, यो रोपेको देखिन्छ, युट्युबतिर देखिन्छ है। हाम्रो नेपाली केही साथीभाइहरू पनि जान्छन् र फेसबुकतिर हालेकोमा देख्छु, सायद युट्युबतिर पनि होला, मैले त्यो भिडियो चाहिँ देखेको छु नि नेपाली साथीभाइहरूको। तर यो खेती, यो एरिया भनौँ न, सम्पूर्ण यो कृषि एउटा उपादेयताका लागि मात्रै नै डिजाइनेटेड हो भनौँ न, डिजाइनेसन गरिएको हो जस्तो लाग्छ मलाई। माछाहरू छन् कि छैनन्, कहाँसम्म पुगिन्छ, के के छ हौ? यहाँ चाहिँ व्यापक चराचुरुङ्गीहरू पाउँदो रहेछ। चराहरू यो कुन चरा हो यो? हाँस चराहरू है, बकुलाहरू होला नि। यो हाम्रो यो फोटोग्राफरहरू पनि फोटो खिच्न आएका रहेछन्। यता छन् एउटा ग्रुप, यता छन् एउटा ग्रुप। यो चाहिँ अलिकति जैविक विविधताले भरिपूर्ण ठाउँ रहेछ भनौँ न, बायोडाइभर्सिटी भन्छ त्यो चाहिँ रहेछ भनौँ न। हरेक किसिमका चराचुरुङ्गी, जीवजन्तुहरूदेखि लिएर, जीवजन्तु अन्य त भन्थेन, चराचुरुङ्गी खास गरी, र अनि अरू के अरे ऊहरू क्या, वनस्पतिहरू होइन, अब फलफुलहरू गरेको। यो चाहिँ एकदम ठुलो भ्याली रहेछ साँच्चीकै। हङकङ यो त एकदमै ठुलो भ्याली पो रहेछ त, वरिपरि सबैतिरबाट डाँडाले छेकेको। यसरी एकदम मलिलो जग्गा, बिचमा यसरी खोला भनेर पानीको एउटा सानो, हामीले के भन्ने, कुलो भन्छौँ हामी गाउँहरूमा, अथवा पैनी पनि भन्छ, त्यो रहेछ है। शानदार रहेछ यो चाहिँ। भविष्यमा यो चाहिँ एकदमै ठुलो र चर्चित यो खेती योग्य जमिन अथवा खेती योग्य ठाउँ भनेर चाहिँ खेती गरिरहेको जमिन भनेर चिनिनेवाला छ। किनभने यो गरेको 2 वर्ष पनि भएर चाहिँ स्टार्ट गरेको गुगल अनुसार है। अनि अब यसले त अब व्यापकता पाउन बाँकी नै छ, यसमा खेती गर्न बाँकी नै होला है। यो चाहिँ मलाई के होला के होला जस्तो लाग्दैछ कि अहिले पो अनुमान गरियो कि यो त थोङछै पो रहेछ त। यो पनि एक किसिमको साग पर्छ। मैले चाहिँ यहाँ धान रोप्छ होला सिजनमा भनेर भन्दै थिएँ, तर चाहिँ साग एउटा थोङछै भन्ने हुन्छ। थोङछै भन्ने साग हामी नेपालमा त के के साग भन्छ क्या, नेपालमा पनि हुन्छ यस्तो त। तराईतिर पक्कै होला, पहाडतिर चाहिँ मैले देखेँ जस्तो लाग्दैन। यो हुन्छ, यो साग पो रोपेको रहेछ, मेरो अनुमान त्यस्तो। यहाँ चाहिँ चराको फोटो चाहिँ फोटोग्राफरहरूले लिइरहेका छन्, त्यसले गर्दाखेरि धेरै डिस्टर्ब नगरौँ कि जस्तो लाग्यो। तर मजाको रहेछ यहाँ, सानो सानो के भन्ने यो तालमा पानीमा हिलोका माटोका जमिनका त्यस टापहरू जस्तो आइल्यान्डहरू जस्तो। झाडी स्ट्रबेरी ल मजाले स्ट्रबेरी अब करिब करिब पाक्ने पाक्ने बेला भएको। यहाँ के नोटिस होला सम्भवतः यहाँ कोही किन्ने मान्छेहरूलाई चाहिँ चाइनिजमा लेखेको हुन्छ, अब थाहा हुँदैन हामीलाई। यदि कोही किन्ने भयो भने त्यहाँ सम्पर्क गरेर किन्न सकिएला। केराउहरू, केराउ कि मटर भन्छ यो त। परतिर त झन् दामी रहेछ नि त। के के को सागसब्जी खेतीहरू। यहाँ चाहिँ अलिकति आगो बालेर धुवाँ भएको कारणले गर्दाखेरि मजाले मजाले सास फेर्नै गाह्रो पर्ने। ओहो सुटुनी त ल, फान्सी फान्सी भन्छ क्या नि ल, फान्सी सुटुनी सक्खरखण्ड यहाँ रहेछ। यो चाहिँ चम्सुर होला होइन कि चम्सुर हो। हो परतिर धेरै धेरै कोपीहरू यहाँ किनेर लानु पनि पाइँदो रहेछ क्या। यहाँ गोदावरी फुलहरू जस्तो छ है, यहाँ किन्न पाइँदो रहेछ। सानो के लाने हो? टमाटर लाने हो? टमाटर चाहिँ यहाँ रहेछ। हामी चाहिँ यहाँ यो दुई खालको टमाटर छ, सानो खालको अलिक गुलियो रहेछ यो। हामी खाइयो, चाकी चाक भन्छ, खाकी खा भन्छ।
स्ट्रबेरी चाहिँ कसरी हो?
काँचो टमाटर खासै ऊ नमन पर्ने मान्छेलाई खुवायो एकछिन। अनि यसले चाहिँ आफै टिपेर लैजा भनेर भन्दैछ।
यहाँभित्र पस्नुपर्ने होला होइन?
आफै टिपेर लानुपर्ने अरे। साइमाले चाहिँ यहाँ टिप्दैछिन्। यो टमाटर, यो ठुलो खालको टमाटर टन्न रहेछ, आफै टिपेर आफै जोखेर लानुपर्ने।
यहाँनिर यो छ, यता हरियो छ, पाकेको त पछाडि त टन्नै छ, तर अब महँगो छ नि त है, धेरै किन लानु।
मङ्गोलले त के र नि ल जोख अब।
जोख्नु गएछौँ कति भयो, चेचेले अब यहाँ हिसाब गरिदिनुहुन्छ जोखेर, अनि त्यस पछाडि लाने। अफ गर्मीले चाहिँ माऱ्यो।
यहाँ चाहिँ ठुलो खालको टमाटर लाने भयो, सानो खालको अलिक गुलियो हुँदो रहेछ।
सानो खालको चाहिँ सलाद टमाटर हो खास गरिकन।
32蚊，32。
सामसाममा सलाद सामसामी त त त हो।
32 $32 ठ्याक्कै जानेर पो टिपेछु त।
ल यो चाहिँ $32 हामीले
$32को हामीले किन्यौँ होइन।
किन्यौँ, आफै टिपेको, आफै टिप्नुको आनन्द अर्कै छ नि त।
आमामा घामले त यतातिर सागसब्जीहरू टन्नै छ, स्यालेरीहरू होइन, साङछैहरू अनि यो काउलीहरूदेखिको लिएर सबै छ, गाजरहरू पनि रहेछ।
ए फुलकोपी
यो चाहिँ फर्सी रहेछ ल, यो चाहिँ सबै फर्सी बारी रहेछ। त्यही त्यहाँ त्यो फर्सी पनि फलेको छ।
माथि चाहिँ के रहेछ? ए यताबाट पनि त्यस्तै रहेछ नि। यो त घुमेर घुमिन नसक्ने ठाउँ पो रहेछ त। यहाँ त्यस्तो छ, अब यहाँदेखि पर पनि त्यस्तै होला।
कहाँ भित्तैसम्म जस्तो छ जस्तो छ। यो चाहिँ आँपको रुखहरू, आँप, यो त दाहिने साइड लिची के अरे। मान्छेका ताँती, यो Long Valley Park nature park घुम्न आउने मान्छेको ताँतीहरू। अब यहाँ चाहिँ मेवा चाहिँ यत्रो यत्रो, मेरो कम्मर कम्मर पनि आउँदैन, करिब मेरो कम्मर कम्मरको छ, तर फल्दैछ। यो मेवाको कुन किसिमले चाहिँ यो गर्छ?
यहाँ चाहिँ चिन्डो फलेको रहेछ।
ए चिन्डो हो कि यो लौका हो? लौका पो होला
खोइ अनि घाँटी सानो तल भुँडी भएको छ, यो त चिन्डो होइन र?
के हो?
अर्ग्यानिक त किन हुनु र, मल उ त्यस्तो हालिहाल्छ हेर्नु त हौ।
ए चिन्डो त रहेछ त, चिन्डो
अर्ग्यानिक त खासै हुँदैन।
अर्ग्यानिक त होइन कि होइन भनेर एउटा ऊ मल हुन्छ नि त, युरिया भन्ने चाहिँ ऊ हुन्थ्यो है, डिएपी मल, कम्पोस्ट मल हो कि त के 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 हो थाहा छैन। जे भए पनि होस्, अर्ग्यानिक त होइन होला, हुँदैन होला।
जे भए पनि यो के भन्छ त्यो अर्को हामीले कुहाएर बनाउने मल जस्तो चाहिँ हुँदैन क्या अर्ग्यानिक कम्पोस्ट जस्तो चाहिँ हुँदैन।
त्यो त कम्पोस्ट होला, कम्पोस्ट भन्छ क्या। 4 बजिसकेको छ होइन अहिले।
जानुपर्छ अब।
हामी निकै अगाडि नै आएको, 12-1 बजी आएको होला।
यता आएर बस्नु सक्दो रहेछ, हजुर यता आएर बस्दा पनि हुने रहेछ।
3-4 घन्टै भइसक्यो हामी डुलेको। त्यो धानहरू चाहिँ अरू त्यो यो हो धान चाहिँ, धानको बारी होइन।
के भएर सुकेको हौ धान त?
यो अस्ति यो यिनीहरूले टिपेन होला कि बाला चाहिँ निकालेर लग्यो कि त
ए टन्नै रहेछ। उता उता अझै पुग्नै सकेन है, नजाऊँ होला कि जाने?
नजाने के जाने त्यत्रो फरक त्यस यही हो।
खोइ त धानको यो उयो छ कि छैन चेक गरौँ त, चराहरूले त सबै खाइहालेको होला है।
यो झरेको होला, के खान्छ धान? खेती जस्ट ऊ मात्रै गरेको हो कि त?
त्यतिकै रोपेर चराहरूलाई छोडिदिएको हो कि हो त खाओस् भनेर।
होला।
छैन, भुस मात्रै छ।
भव्य रहेछ नि सिमसाग त्यहाँ, यसरी खेती गर्दो रहेछ है।
सिमी सब्जी रहेछ यहाँ चाहिँ है।
मलाई चाहिँ एकदमै मनपर्छ यो, मलाई एकदमै मनपर्ने सब्जीहरूमा मध्ये पर्दछ यो।
तर टिप्दा टिप्दा होला कोदो भइसकेको रहेछ हौ।
यहाँ प्रायः सब थोकै सबै किसिमका सागसब्जीहरू चाहिँ भेटिँदो रहेछ, पाइँदो रहेछ। यहाँ चाहिँ फेरि के हो यो? पोखरी नै हो यो। पानी त पानी नै के खालको रातो खालको यो
कस्तो दामी है।
रातो छ त नि सर।
अन्त यो सबै एक किसिमको लेउ हो क्या
यो गुलाबी के रातो भन्छ?
यो।
ए बैजनी रङ होइन, बैजनी रातो भन्छ,
रातो रातो खालको पोखरी रहेछ।
बैजनी रङ भन्छ क्यारे यसलाई।
त्यो माथि सबै यो रातो खालको यो
यो सबै तर यो झ्याउ हो क्या, यो एक किसिमको लेउ झ्याउ भन्छ नि यो।
लेउ हो।
ओहो, यो पनि खेती नै गरेको हो कि क्या हो? धान खेती नै गरेको क्या चाहिँ लेउ है यो, पुरै लेउ झ्याउ। यो चाहिँ नफस्टाएको कोपी हो,
त्यस्तै छ सबै क्या, अलिक मल माटो मलहरू न त्यस्तै देखिन्छ।
लोकल धनियाँ हो त त्यो चाहिँ। यो तोरी होइन, ए होइन ऊ रहेछ के अरे चम्सुर
तोरी हो कि रायो हो?
भन्दाको यहाँ चाहिँ फुल फुलेछ यति फुल चाहिँ थोरै।
यति भए पनि दामी देखेछ।
गाजर होइन त्यो कसलाई चाहिँ
गाजर
गोदावरी के भन्छ होइन यसलाई?
यसलाई खोइ के भन्छ?
ए लिली लिली भन्छ अरे।
लिली होइन,
ए लिली त सयपत्रीलाई पनि लिली भन्छ होइन?
होइन लिली भनेको त्यो सधैँ हामीले घरमा राख्ने क्या।
ए मेरीगोल्ड भन्ने सयपत्री।
लिली त त्यो सधैँ हामीले घरमा राख्ने क्या।
ल यस्तो छ यो लोङ भ्यालीको, यो चाहिँ लोङ भ्याली नेचर पार्क चाहिँ।
यो फुलमा उ त्यहाँबाट यसो आउँदै गरेर एउटा सानो भिडियो बनाइदिन्थेँ यहाँबाट।